राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व नेता प्रदीप विक्रम राणाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेर कुनै गल्ती नगरेको बताएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किने क्रममा राजावादीहरूले निकालेको र्यालीमा योगी आदित्यनाथको तस्बिर प्रयोग भएको थियो। त्यो विषयलाई लिएर अहिले सर्वत्र आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका ठूला भनिएका राजनीतिक दलहरूले योगी आदित्यनाथको तस्बिर प्रयोग हुनुलाई घुसपैठ भनिरहेका छन्। मैले योगी आदित्यनाथको तस्बिर बोक्नुको कारण भनेको उहाँलाई म महामानव मान्दछु, किनभने उहाँ हाम्रो नेपालमा बनाइने रथयात्रा गोरखनाथको सम्बन्ध सिधा गरेर भारतको गोरखनाथ मन्दिरसँग जोडिन्छ। त्यो भनेको हाम्रो देशबाट त्यहाँ प्रसाद चढाउने कार्यक्रम हुन्छ। मैले योगी आदित्यनाथको जुन तस्बिर बोकेर हिँडेको छु, मैले गुरु गोरखनाथको प्रतीकको रूपमा उहाँलाई मान्दछु। आदित्यनाथ सम्प्रदायको प्रमुख व्यक्ति भएको हुनाले मैले उहाँलाई एउटा व्यक्ति राजनीतिज्ञको हिसाबमा नभई मैले भगवानको प्रतीकको रूपमा उहाँको पोस्टर बोकेको हो। आज आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले भने, साथै सरकारबाट आफूमा खतरा रहेको कारण अहिले नेपालमा नबसेर भारतमा पुगेको बताएका छन्। नेपालमा अहिले भएको सरकार सनातनी विरुद्ध र भारत विरोधी भएको हुनाले म नेपालमा अहिले बस्न नसकेको हो। राज संस्थाको विरोधी यो सरकार भएको हुनाले म नेपालमा बस्न नसकेको हो, उनले भने। म मित्र राष्ट्र भारतमा रहेको छु, किनकि भारत सधैँ नेपालको हितमा काम गरिरहेको छ, उनले भनेका छन्।
प्रदीपजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद सर ऋषिजी।
25 गते तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा लाइन बस्नु भएको थियो एयरपोर्टमा, अनि तपाईँको ब्यानरमा योगी आदित्यनाथको तस्बिर पनि देखियो, किन बोक्नुभयो उहाँको तस्बिर?
मैले उहाँको तस्बिर भनेको हेर्नुहोस् ऋषिजी, यो कुरा म एकदम स्पष्ट गर्न चाहन्छु कि मैले योगी आदित्यनाथको तस्बिर बोक्नुको कारण भनेको उहाँलाई म महामानव मान्दछु, किनभने उहाँ हाम्रो नेपालमा मनाइने मच्छिन्द्रनाथको रथयात्रा तथा गोरखनाथको, हाम्रो गोर्खामा रहेको गुरु गोरखनाथको चाहिँ नि सम्बन्ध सिधा गएर भारतको तपाईँ गोरखनाथ मन्दिरसँग जोडिन्छ, जसमा नेपालको राजाहरूले त्यहाँ चाहिँ नि खिचडी चलाउने चलन छ। त्यो भनेको हाम्रो देशबाट त्यहाँ खिचडी चलाउने जुन कार्यक्रम हुन्छ त्यो प्रसाद हो। त्यो प्रसाद त्यहाँ गएपछि मात्रै त्यहाँबाट चाहिँ त्यो प्रसाद सबै ठाउँमा बाँडिन्छ। र त्यसै कारणले गर्दाखेरि मैले योगी आदित्यनाथको जुन पोस्टर बोकेर हिँडेको छु, यसको मतलब हो
होइन, किन बोक्नुभयो? हाम्रो देशको नेताहरूको तस्बिर तपाईँले बोक्या भए हुन्थ्यो।
मैले गुरु गोरखनाथको चाहिँ नि एउटा प्रतीकको रूपमा उहाँलाई मान्दछु। गुरु गोरखनाथको चाहिँ नि पीठाधीश्वर मठाधीश्वर भएको नाताले नाथ सम्प्रदायको चाहिँ नि उहाँ प्रमुख व्यक्ति भएको कारणले मैले उहाँलाई एउटा व्यक्ति, एउटा राजनीतिको हिसाबले नभइकन मैले एउटा चाहिँ नि भगवानको प्रतीकको रूपमा रहेको हुनाले मैले चाहिँ नि उहाँको पोस्टर बोकेको हो।
होइन, उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथसँग तपाईँको सम्बन्ध होला, तपाईँ अहिले पनि भारतमै हुनुहुन्छ।
यसमा
मेरो प्रश्न कहाँनिर भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा तपाईँ चाहिँ अरू देशको नेताको तस्बिर बोकेर हिँड्नुहुन्छ भा?
तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। म अरू राजनीति गर्न चाहदिनँ, म तपाईँलाई एउटै मात्रै कुरा सोध्न चाहन्छु। हाम्रो देशमा जनकपुर जहाँ छ, जनकपुर नगरी जहाँ राजा जनकको चाहिँ नि त्यहाँ राज्य थियो, त्यो राज्यमा भएको सीता छोरी जो चाहिँ हाम्रो भारतमा चाहिँ नि रामसँग विवाह भएको थियो, के हाम्रो भगवानको फोटो अब हामी घर घरमा सीताको फोटो नराख्ने? के हामी भारतका चाहिँ नि रामको फोटो नराख्ने? के हामी चाहिँ नि भगवानलाई नमान्ने? भगवानलाई मान्न पनि के मैले अब
होइन, योगी आदित्यनाथ भगवान त होइन, उहाँ त मानव हो। हेर्नुहोस् अब तपाईँले कसरी हेर्नु भएको छ, जस्तो तपाईँले राख्नुहोस्, जस्तो तपाईँले तस्बिर राख्ने भए प्रदीप, सुन्नु प्रदीप राणाजी,
मेरो कुरा मानव त गौतम बुद्ध पनि मानव हो, गौतम बुद्ध पनि मानव हो। किन त उहाँलाई भगवानको हिसाबले चाहिँ नि हामी सम्पूर्ण देशवासीहरूले चाहिँ नि मान्छौँ त। नेवारी समुदायमा हेर्नुहोस्, भगवान के गौतम बुद्धलाई हामी मान्दैनौँ?
मान्छु कि मान्दैन?
होइन, गौतम बुद्धलाई त सबैले मान्छन्, विश्वले मान्छ।
सिधा उत्तर मैले दिइरहेको छु। तपाईँ मलाई भन्नुहोस्, तपाईँ गौतम बुद्ध मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, गौतम बुद्ध त सबैले मान्छ, तर तपाईँ गौतम बुद्ध र आदित्यनाथको तुलना गर्न मिल्दैन नि त प्रदीपजी।
बुद्ध धर्म के भन्नुभयो? ए गौतम बुद्ध भनेको पनि त मानवै हो नि त। मानवबाट चाहिँ नि सिद्धार्थका ऊ होइनन् नि, उनका नाम सिद्धार्थ होइन,